नमस्कार सबैजनालाई। र आज चाहिँ म एकदम सिम्पल तरिकाले रायाको साग पकाउन गइरहेको छु हो। यहाँ पुणेमा पनि रायाको साग चाहिँ फल्दै रहेछ। यो चाहिँ हाम्रो है एकजना आन्टी हुनुहुन्छ, जमुना साथीको मम्मी हुनुहुन्छ। उहाँले चाहिँ अब एकदमै टेरिसमा चाहिँ फलाउनु भएको रायाको साग हो र उहाँले अलिकति पठाइदिनु भएको थियो। त्यसलाई चाहिँ मैले राम्रोसँगले पखालेर यसरी मसिनो गरेर चाहिँ चपिङ बोर्डमा काटिसकेँ हो। अब म एउटा कराईमा तेल हाल्नु गइरहेको छु, रिफाइन्ड ओइल्स, यो मस्टर्ड र जुनै तेल लाउँदा नि हुन्छ। त्यसमा मैले अलिकति पाँचफोरन र सुक्खा खोर्सानी पड्काएँ। त्यसको बाद मैले प्याज काटेको लगाइरहेको छु है। साथसाथै मैले अलिकति लसुन पनि राखिदिएँ, यसलाई पनि राम्रोसँगले चलाएँ। त्यसको बाद चाहिँ अब म अलिकति हल्दी है, बेसार, साथसाथै अलिकति जिराको पाउडर राखिरहेको छु। त्यसको बाद चाहिँ मैले साग लगाएँ। पहिले चाहिँ त्यो सागको डन्ठीको पार्टलाई चाहिँ लगाएर एकछिन भुटेँ। त्यसको बाद चाहिँ यो पत्तावाला पार्ट चाहिँ मैले हालिरहेको छु, जसमा चाहिँ दुइटाकै ब्यालेन्स मिल्छ, डन्ठा यो पत्तावाला एकैसाथ पाक्छ र यसलाई राम्रोसँगले चलाएँ। त्यसको बाद यसमा मैले अलिकति अदुवा र टमाटर पनि राखिदिएँ हो। अनि स्वादअनुसार नमक लगाएर र एकछिन चलाउँदै है यसलाई ढक्कन लगाएँ। यसको झोल चाहिँ सुक्नुपर्छ र यो कतिले चाहिँ है पालक पुलुक भुटेर पनि खान्छ र मेरो श्रीमानलाई चाहिँ अलिकति बफाएर पकाएको मनपर्छ, त्यसैले चाहिँ राम्रोसँगले बफाएर है झोल सुक्नुन्जेलसम्म पकाएँ। हेर्नुहोस् मेरो रायाको साग तयारी भयो र अलिकति है मुलाको अचार पनि बनाइरहेको छु। यो घरमै बनाएको छुर्पी हो है। श्रीमानलाई चाहिँ है राइससँग सर्भ र म पनि अब खानु लागेको छु। मेरो रायाको साग पनि पाक्यो पुणेमा हो। सो मेरो अलिकति पनिर छ, यो चाहिँ सेपु भन्छ, यहाँ सोपको साग पनि यसरी पाउँछ हो। बैगुनको भर्ता करेलाको अचारसँग चाहिँ अब म रोटी खानु गइरहेको छु। मिठो है रायाको साग खाइरहेको छु मैले, एकदमै यमी यमी रोटीसित हो। सँगसँगै यहाँ चाहिँ सेपु आएर छ, सेपु पनि यस्तो।
अब पनीर।
त्यहाँबाट रायाको सागभन्दा चाहिँ सेपको सागै मनपर्छ। अब पनिर खानु।
2 times.
मेरो छोराले चाहिँ खालि पनिर रोटी खायो है। अब यो चाहिँ बैगुनको भर्ता, यो हिजोको रहेको छ अलिकति। आमा छोरा चाहिँ एकछिन बाहिर निस्केको छौँ हो, साथीको घर गएको।
बच्चे घर ऑटो से जा रहे हैं और उनका बर्थडे है।
आयन्स चाहिँ अटोमा चढ्नु यस्तो रुचाउँछ, एकदमै सुपर ह्याप्पी छ हो। हेर्दा हेर्दै हामी साथीको घर पनि आइपुग्यौँ र धेरै बेर गफ गरेर बसेपछि चाहिँ हाम्रो लन्च टाइम भयो। लन्चमा चाहिँ यो गोर्खे अचार छ, मिक्स भेज दाल हो, अनि टमाटर प्याजको चटनी, राइस, पापड, अनि मैले चाहिँ रायाको साग अलिकति चाकोस् भनेर ल्याइदिएको छु। त्योसँग चाहिँ बटर मिल्क पनि लिइरहेको छौँ।
खाना खाएको देखाइदेऊ त लु।
अब हम खाना खा रहे भन त। ले
देखाइदेऊ न जाउँ दिदीलाई रिस उठाइदिनु नि दिदीले तिमीलाई चलाउँदाखेरि देख त भनेर।
दिदीसँग बस त। जाऊ हामी सबले चाहिँ खाना खाइसक्यो र आयन्सको साथी रेवत चाहिँ लाई चाहिँ आमाको हातबाट मात्रै खाँदो रहेछ र अहिले उसले खाँदैछ खाना हो। आयन्सले चाहिँ खाइसकेर दिदीसँग खेल्दैछ हो। आन्टीको चाहिँ स्कुल भएकोले गर्दा आउनु पाएन, हामी सबले उसलाई मिस गर्दैछ यहाँ हो। र हामी धेरै लामो समयसम्म है दिदीबहिनीहरू गफ गर्दै बस्यौँ र अब घरतर्फ फर्किँदैछौँ।
देखा आपको।
कहाँ छौ आयन्स अटोमा? बाई।
बाय। बंद नहीं कर पा रहा।
दिदी एक्सपर्ट।
बन्द होइन ये, बन्द हो गयो। ल bye bye. Thank you everyone. See you soon on next.